रविजी लगायतका राजसभाभित्रका एउटा ठुलो समूह जो चाहिँ बालेनलाई विस्थापित गर्न चाहन्छन् र त्यो अनुसारको विधान बनाउनुदेखि लिएर त्यो अनुसारको एउटा सङ्गठित प्रयत्न त्यहाँ भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ बालेन सरकार चाहिँ मङ्सिरबाट पुस महिना यसले देख्ला जस्तो लाग्दैन। हामीले आन्दोलनको एउटा ठुलो आँधीबेरी सिर्जना गर्छौँ र यो आफ्नो आन्तरिक कारणले, दुईटा कारणले संसारका सरकारहरू, पार्टीहरू सकिन्छन्। एउटा बाह्य विपक्षीहरूले गर्ने र जनताहरूले गर्ने आन्दोलनको कारणले सकिनेवाला छ। अर्को आन्तरिक कारण भनेको छ रवि लामिछानेजीले चाहिँ बालेनजीलाई जुनसुकै बेला पनि हटाउन सक्ने वैधानिक व्यवस्था कायम गरेका छन् र सभापतिको आदेश नमान्ने हो भने प्रधानमन्त्रीले संसदीय दलको नेताबाट हटाउने विधान संशोधन गरिसकेका छन्। मधेसमा जितेका सबै राष्ट्रसभाका सांसदहरूमा ठुलो विद्रोहको चाहिँ नि एउटा अवस्था सिर्जना भएको छ र जतिसुकै सेन्सरसिप लागू गरे पनि सदनभित्र बालेनका विरुद्ध बोल्ने हिम्मत 8 मधेसका सांसदले जुटाउन थालेका छन्। यो दुईटा कारणले, एउटा बाह्य आन्दोलन, बाह्य दबाब र बाह्य असन्तुष्टिका कारणले, अर्को रविजी लगायतका राजसभाभित्रका एउटा ठुलो समूह जो चाहिँ बालेनलाई विस्थापित गर्न चाहन्छन् र त्यो अनुसारको विधान बनाउनुदेखि लिएर त्यो अनुसारको एउटा सङ्गठित प्रयत्न त्यहाँ भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ बालेन सरकार चाहिँ मङ्सिरबाट पुस महिना यसले देख्ला जस्तो लाग्दैन।